नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सरकारको 2 वर्षे कार्यकालबारे संसदमा प्रधानमन्त्रीको सम्बोधन। पहिलो वर्षमा आधार निर्माण गरी अहिले उपलब्धिको वर्षका रूपमा सरकार अघि बढेको दावी। संसदमा प्रधानमन्त्रीले जानकारी दिँदा दम्भ, घमण्ड र अहमता देखाएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको टिप्पणी। संविधान स्वीकार्य भयो भनेर संसदमा गरेको सम्बोधनमा राजपा नेपालको आपत्ति। प्रमाण दोस्रो संशोधन विधेयक 2076 प्रतिनिधि सभाको बैठकबाट पारित। शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयकमाथि समितिको प्रतिवेदन 2076 पेश। कोरोना भाइरस कोभिड-19 को उद्गम स्थल चीनको वुहानबाट नेपालीहरूलाई लिन नेपाल एयरलाइन्सको वाइड बडी चीनतर्फ प्रस्थान। 15 दिनसम्म राख्नका लागि क्वारेन्टाइन निर्माणदेखि सम्पूर्ण तयारी पूरा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि मच्छिन्द्र फुटबल क्लबलाई त्रिभुवन आर्मी क्लब उपविजेता। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 2 वर्ष कार्यकाल सफल भएको दावी गर्नुभएको छ। सरकार गठन भएको 2 वर्ष पूरा भएको अवसरमा संसदमा सम्बोधन गर्दै उहाँले 2 वर्ष कार्यकाल उपलब्धिमूलक र सफल रहेको दावी गर्नुभएको हो। उहाँले सरकारले अनुभूति गर्ने गरी काम गरेको र राज्यको सम्पत्ति दोहनका विषयमा निष्पक्ष छानबिन गरिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले दुराचार र दुराचारी, भ्रष्टाचार र भ्रष्टाचारीका सम्बन्धमा मुखमा पानी हालेर बस्ने बानी छैन भन्दै जो जतिसुकै उच्च ओहदा वा कथित पहुँचवाला भए पनि तिनको मुख हेरेर सजाय नतोकिने दृढता व्यक्त गर्नुभयो। सार्वजनिक जग्गा हडप्ने विरुद्ध र राजस्व अपचलनका कसुरका विरुद्धमा लाग्दा आलोचना खेपेको भन्दै उहाँले अदालतले छोडेका बाहेक अन्य तस्करहरू जेलमा रहेको, सुन तस्करीको लाइन तहसनहस पारिएको तर्क गर्नुभयो। उहाँले राज्यको लुटिएको सम्पत्ति फिर्ता गरेर छाड्ने भन्दै बालुवाटार र ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण, वाइट बडी प्रकरणमा निष्पक्ष छानबिन हुने स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको भूमिका र पहुँच विस्तार भएको भन्दै प्रधानमन्त्री ओलीले संवादबाट सीमा विवाद समाधान गरिने बताउनुभयो। ऊर्जा क्षेत्रमा भएका उल्लेखनीय उपलब्धिका बारेमा जानकारी गराउँदै उहाँले विद्युत उत्पादनमा भएको वृद्धिसँगै विद्युत निर्यात समेत हुन थालेको बताउनुभयो। साथै 88% जनसङ्ख्यामा विद्युत पुगेको उहाँले जानकारी गराउनुभयो। एमसिसी कम्प्याक्ट अन्तर्गत लप्सीफेदी, रातामाटे, दमौली, हेटौँडा, पाल्पा बुटोल र गोरखपुरसम्म अन्तर्देशीय विद्युत प्रसारण लाइन र आवश्यक सबस्टेसन निर्माणको काम सम्पन्न गर्ने योजना दीर्घकालीन महत्त्वको मात्र नभएर देशको अपार जलविद्युत सामर्थ्य उपयोगमा कोसेढुङ्गा हुने उहाँले बताउनुभयो।
आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। गत वर्षको सम्बोधनका क्रममा मैले भनेको थिएँ, कसैले मेरो भनाइलाई भन्नका लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बस्ने मेरो बानी छैन। जो जतिसुकै उच्च होदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारवाही गर्ने नगर्ने फैसला मुख हेरेर लिइन्न। सुशासनका संयन्त्रहरू क्रियाशील हुँदा भ्रष्टाचारमा निर्लिप्त हुनेहरू मुरमुरिँदा रहेछन्। यस्तो अवस्थामा नीलवर्ण श्रृङ्गाल कथा सम्झनामा आउँछ। सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारवाही सुरु गर्दा होस् वा राजपत्र राजस्व अपचलनका कसुरमा लाग्नेका विरुद्धको कार्यमा होस्, मैले पटक पटक आलोचना खाएको छु। तस्करहरू समातिएपछि खोइ सुन भन्दै उफ्रिएको देखेको छु। आज सुन काण्डमा अदालतले छाडिएका दोषीहरू बाहेक अरू जेलमा नै छन्। सुन तस्करीको लाइन तहस नहस र बन्द पारिएको छ। जङ्गलमा लुकाएका र बजेरीमा गाडेका पनि खोलेर निकालिएर पक्रिएको छ। मैले पहिले नै भनिसकेको छु, अङ्क र विवरणको लामो फेहरिस्तमा जान चाहन्न। फेरि पनि यस सम्मानित सदनको जानकारीका लागि केही कुराहरू थप राख्न चाहन्छु। यी 2 वर्षमा राजस्व चुहावट, विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारी एवं झुट्टा तथा नक्कली बिल जारी गर्ने कसुरमा कर्मचारी तथा विभिन्न फर्महरूसहित 795 जना विरुद्ध 26 अर्ब 7। म स्पष्ट पार्न चाहन्छु, सरकार कसैप्रति पनि आग्रही वा पूर्वाग्रही छैन र हुँदैन। आग्रह पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, वाइट बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। म आश्वस्त पार्न चाहन्छु। कसैले भने पाइलै पछि आफू लोकतान्त्रिक भएको सर्टिफिकेट नवीकरण गर्न टोपी हातमा लिएर कुदिरहनु पर्ने। व्यवहारसँग सम्बन्धित नभएको, नाम जन्मकुण्डली र ब्रान्डसँग सम्बन्धित भएको लोकतन्त्र स्वीकार्य हुन सक्दैन। काममा स्वीकार्य हुन्छ, काममा मापिन्छ लोकतन्त्र। कतिपयले यस सरकारलाई अझै एक किसिमको अनवान्टेड गेस्ट जस्तो ठानेका छन्। म उनीहरूलाई स्पष्ट गर्न चाहन्छु, यो सरकार कसैको दया मायामा बनेको नभएर निरन्तरको लोकतान्त्रिक निष्ठा, अनवरत कठोर सङ्घर्ष अनि जनताको लोकप्रिय मत, विश्वास र जनादेश हासिल गरी स्थापित भएको सरकार हो। यो कोरोना भाइरसले अहिले एउटा गम्भीर समस्या अन्तर्राष्ट्रिय रूपमै पैदा गरेको छ। त्यसमा पनि हाम्रो छिमेकी मित्र राष्ट्र चीनमा यो समस्या पैदा भएकोले हामीलाई त्यसको प्रत्यक्ष असर पर्ने केही हदसम्म देखिएको छ। यस सम्बन्धमा चीन सरकारले जसरी कोरोना भाइरस नियन्त्रणका लागि, त्यसलाई फैलिन नदिनका लागि भीषण प्रयास अगाडि बढाएको छ, त्यो प्रशंसायोग्य छ। यस सम्मानित सदनलाई अवगत होस्, सरकार निष्ठापूर्वक आफ्नो काममा कटिबद्ध र प्रतिबद्ध छ। जनता सामु गरिएका कबुलहरू पुरा गर्न र यस सदनले म प्रति देखाएको विश्वास अक्षुण्ण राख्न मेरो निरन्तरको प्रयास जारी छ र रहनेछ। खासमा जनताले सुम्पिएको यो विश्वास र भरोसाको नासो हो। यसलाई सदैव सिरोपर गरेर सार्वभौम जनताको आकांक्षा अनुरूप निर्धारित राष्ट्रिय लक्ष्य हासिल गर्न एकताबद्ध भएर अघि बढ्न म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। एउटा कुरामा म स्पष्ट हुन आग्रह गर्न चाहन्छु कि देखिने गरेका परिवर्तनहरू मानवाधिकार, जनताका सरोकार र चासोका विषयहरू या जनताले भोगिरहेका पीडाहरू, तिनीहरूलाई समाधान गर्नका लागि सरकार वास्तवमै अत्यन्तै गम्भीरतापूर्वक लागेको छ। यो कुरा हामीले सडक बालबालिकाहरू, अहिले सडकमा प्लास्टिक टिपिरहेका, खानेकुराका लागि कुकुरसँग लडाइँ गरिरहेका, भुस्या कुकुरसँग लडाइँ गरिरहेका बालबालिका देख्दैनौँ। र त्यो सरकारले यस्ता कुराहरू सरकारका लागि सही हुँदैन। यो जनउत्तरदायी सरकार हो। जनताले यसलाई जनताको हितको निम्ति काम गर्न पठाएका हुन् भन्ने कुरा हेक्का छ। त्यसकारण सडक मानव यहाँ देखिँदैन। पहिले सडकमा, सडक पेटीमा लडिरहेका या भौतारिरहेका, जाडोमा कठाङ्ग्रिरहेका त्यस्तो अवस्था देखिन्थ्यो। सरसफाइका कुराहरूलाई, खाल्टाखुल्टी पुर्ने कुराहरूलाई, हरेक कुराहरूलाई ध्यान दिएको छ। र जहाँ विगतका गल्तीहरूले सडक बनाउनै नसक्ने गरी बिगारिएका थिए, सडक पिच गर्यो भने पनि मुनिबाट पानी आएर भत्किने, यी सबै कुराहरूलाई अहिले सरकारले ध्यान दिएको छ र वास्तविक परिवर्तन देशमा जनताले अनुभूत गर्न पाउन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको 40 वर्षपछि पुनर्निर्माण तोकिएको समयमै सम्पन्न भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले मुलुकका अन्य विभिन्न विमानस्थलको पुनर्निर्माण र स्तरोन्नति गरी रात्रिकालीन सेवा समेत सुरु गरिएको जानकारी गराउनुभयो। उहाँले देश अब तुइन मुक्त भएको दावी गर्दै 130 भन्दा बढी तुइन रहेकोमा अब 10-15वटा मात्रै बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मित्र राष्ट्र चीनमा देखा परेको कोरोना भाइरसका कारणले नेपालमा प्रत्यक्ष असर पर्ने उल्लेख गर्दै उक्त भाइरस फैलिन नदिनका लागि चीन सरकारले गरेको प्रयासको प्रशंसा गर्नुभयो। साथै चीनबाट विद्यार्थी ल्याउनका लागि सरकार गम्भीर भएर लागि परेको उहाँको भनाइ थियो।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो वर्षमा आधार निर्माण गरी अहिले उपलब्धिको वर्षका रूपमा अघि बढेको बताउनु भएको छ। सरकारले 2 वर्ष कार्यकालमा गरेका कामको प्रगतिबारे शुक्रबार प्रतिनिधि सभा बैठकमा जानकारी दिँदै प्रधानमन्त्री ओलीले तीव्र आर्थिक विकास हासिल गरेका 10 मुलुकभित्र नेपाल परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले गरिबी निवारण 1.5% घटेको जानकारी दिँदै अहिले 16.5% गरिबीमा झरेको बताउनुभयो। उहाँले प्रदेशको आर्थिक विकास समान खालको भएको जानकारी गराउनुभयो। उहाँले श्रम बजारमा नयाँ रोजगारीमा आएका बेरोजगार हुनुपर्ने अवस्था नआएको स्पष्ट पार्नुभयो। श्रम बजारमा थपिएको अधिकांशलाई रोजगारीमा सम्बोधन भए पनि केही सिप र दक्षताको कमी, जीवनोपयोगी शिक्षा बन्न नसकेको हुँदा केही जटिलता भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले बलियो जगमा उभिएको सरकारले अल्पकालीन र दीर्घकालीन विकास आरोहण वर्षका रूपमा यो वर्षलाई लिएर 771वटा सरकार सञ्चालन भइरहेको बताउनुभयो। सबै सरकारका लागि कर्मचारी प्रवर्धन र जनताको आकांक्षा रहेको तीव्र विकास सङ्घीयता कार्यान्वयन भइसकेको, नयाँ प्रणालीसँगै आएको चुनौतीसँगै काममा प्रष्टता आएको जानकारी गराउँदै कानुनहरू निर्माण भएर मौलिक हक कार्यान्वयनमा आएको सुनाउनुभयो। नेपालको संविधान जारी गरेर नयाँ व्यवस्थाका साथ सरकार अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले 3 दशक अघिको जस्तो निषेध गर्नुपर्ने शासन प्रणाली अहिलेको शासन प्रणाली नभएको स्पष्ट पार्नुभयो।
कुनै वर्ष त हाम्रो आर्थिक वृद्धि दर 0.74% मात्रै पनि थियो। अहिले 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि थियो। विगत 3 वर्षदेखि कुनै पनि प्रदेशमा आर्थिक वृद्धि दर 6% भन्दा न्यून छैन। आर्थिक वर्ष 76 को अन्त्यतिर जनसङ्ख्याको 42% को अवस्थाबाट 16.5%मा झरेको छ। अब हामी गरिबी निवारण मात्रै होइन, उन्मूलन नै गर्ने गरी अगाडि बढ्दैछौँ। मैले पहिले नै चर्चा गरिसकेको छु, प्रदेशहरूको आर्थिक वृद्धि समान स्तरको छ। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई थप राहत पुगेको छ। गरिबी घटाउन सहयोग पुगेको छ। रोजगारीको अवसर बढेको छ। यसबाट उत्पादकत्व वृद्धिमा मात्रै मद्दत पुगेको होइन, समग्रमा आर्थिक असमानता नै घटेको छ। विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा उत्साहप्रद वृद्धि हुँदै गएको छ। चालु वर्षमा मात्र झन्डै रु 2 खर्बको लगानी प्रतिबद्धता थपिएको छ। लगानी बोर्डले गत 1.5 वर्षमा रु 323 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ। निर्यात 26.1%ले वृद्धि भएको छ भने आयात 4%ले घटेको छ। कुल व्यापार घाटा 6.1%ले घटेको छ। नेपालको व्यापार विविधीकरणमा उल्लेखनीय सुधार आएको छ। पहिले भारतसित 68% र बाँकी अरू देशसित 32% मात्रै हुन्थ्यो भने अहिले ती देशहरूसित 40% भन्दा बढी व्यापार हुने गरेको छ।
राजनैतिक आन्दोलन सकिएको हुनाले राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारले समृद्ध नेपाल र सुखी नेपालीको अभिभारालाई अघि बढाइरहेको उहाँको भनाइ थियो। ओलीले सरकार निष्ठापूर्वक, कटिबद्ध र दृढ भएर जनता सामु गरिएका कबुलहरू पूरा गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीमा अहमता देखिएको टिप्पणी गर्नुभएको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले 2 वर्षको कामको बारेमा संसदमा प्रधानमन्त्रीले जानकारी दिँदा दम्भ, घमण्ड र अहमता देखाएको टिप्पणी गर्नुभएको छ। उहाँले विभिन्न विषयमा प्रधानमन्त्री ओलीले दिएको धारणा आपत्तिजनक रहेको तर्क गर्नुभयो। राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले पनि वर्तमान सरकारले कुनै पनि राम्रो काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले संविधान स्वीकार्य भयो भनेर संसदमा गरेको सम्बोधनमा आपत्ति जनाउनुभयो। त्यस्तै काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले 2 वर्षको सरकारको उपलब्धि नदेखिएको र जनतामा निराशा देखिएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकले प्रमाण दोस्रो संशोधन विधेयक 2076 पारित गरेको छ। शुक्रबार बसेको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
बैठकमा शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती मगरले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 6 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ। कोरोना भाइरस अर्थात् कोभिड-19 को उद्गमस्थल चीनको वुहानबाट नेपालीलाई लिन नेपाल एयरलाइन्सको वाइड बडी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनतर्फ उडेको छ। शनिबार उडेको विमान आइतबार बिहानै त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछ। शनिबार दिउँसो 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमको एयरबस A330 wide body जहाज त्यसतर्फ उडेको विमानस्थल कार्यालयले जानकारी गराएको छ। शुक्रबार क्वारेन्टाइनमा राख्न तयार गर्नु अघि सरकारले रिहर्सल गरेको थियो। रिहर्सलपछि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको थियो। वुहानबाट नेपाल आउन तयार रहेका 185 नेपालीमध्ये 44 महिला रहेका छन्। यता सरकारले चीनको वुहानबाट ल्याउने नेपालीहरूलाई 15 दिनसम्म राख्नका लागि भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइन निर्माणदेखि सम्पूर्ण तयारी पूरा गरेको छ। क्वारेन्टाइनमा अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्दै आइसोलेसन वार्डमा हुने जति नै सुविधा सहितको व्यवस्था गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले सुरक्षादेखि सरसफाइसम्मका पूर्वाधार व्यवस्थापनको काम 6 दिनभित्रमा पूरा गरेको कार्यालयले जनाएको छ। 4वटा भवनमा 186 जनालाई राख्ने व्यवस्था गरिएको छ। चीनबाट आइतबार बिहान 3 बजेसम्ममा त्रिभुवन विमानस्थल ल्याइ पुर्याउने तयारी छ। चीनबाट 143 पुरुष, 42 महिला र होन्डुरसकी एक विदेशी महिलालाई खरिपाटीमा राखिनेछ। उनीहरूलाई त्रिभुवन विमानस्थल ल्याएपछि स्वास्थ्य परीक्षण गराई 5वटा बसमा भक्तपुरको खरिपाटी पुर्याइने तयारी छ। क्वारेन्टाइनको सबै भवनमा गरी 18वटा सीसी क्यामेरा जडान गरिएको छ। एक कोठामा करिब 4 फिटको फरकमा रहने गरी 2 देखि 3वटा बेड रहने गरी कोठाको व्यवस्थापन गरिएको छ। सो स्थानमा 2वटा स्वास्थ्य टोली 24 घण्टा रहनेछन्। रोगको लक्षण देखिएमा तत्कालै सिधै डाक्टरलाई फोन सम्पर्क गरी स्वास्थ्य जाँच गरिनेछ। जाँचमा शङ्कास्पद देखिए एम्बुलेन्स मार्फत शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल वा पाटन अस्पताल वा सशस्त्र प्रहरी अस्पतालमा अविलम्ब स्थानान्तरण गरिनेछ। सरकारले विभिन्न अस्पतालमा 147वटा आइसोलेसन वार्ड तयार पारेको छ। क्वारेन्टाइनमा रहँदा अभिभावकहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न पाइने छैन भने क्वारेन्टाइन अगाडि अभिभावकलाई प्रत्येक दिन यहाँको अवस्थाबारे जानकारी गराइने व्यवस्था गरिएको छ। चीनबाट फर्कने नेपालीलाई लिन जाने पाइलट, को पाइलट, परिचालिका र सफाई गर्ने स्वीपरलाई भने चाङ्गुनारायण नगरपालिका 6 नगरकोट स्थित खानेपानी तालिम केन्द्रमा राख्ने व्यवस्था गरिएको छ। यसैबीच सो क्षेत्रका स्थानीय बासिन्दामा त्रास नहोस् भनेर नेपाली सेना र महानगरीय प्रहरी परिसर भक्तपुरको टोलीले स्थानीयलाई जनचेतना अभिवृद्धि कार्यक्रम समेत सञ्चालन गरेको छ। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई कालो मोसो दल्न गएका एक दर्जन युवाहरू पक्राउ परेका छन्। शनिबार जनकपुरको जानकी हेल्थ केयर एक खोप कार्यक्रममा सहभागी हुन गएका मन्त्री शाहलाई युवाहरूले घेरेर कालो मोसो दल्ने योजना बनाएर नाराबाजी गरिरहेका राजपा नेपालका झण्डै एक दर्जन नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। कालो मोसो गर्ने युवाहरूले योजना बनाएर प्रवेशद्वार नै अवरुद्ध गरेर बसेपछि उनीहरूलाई जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेको छ। युवाहरूले कार्यक्रम स्थलमै मन्त्रीलाई घेरेपछि झण्डै एक घण्टा मन्त्री शाहलाई अस्पतालमै बस्नु परेको थियो। पछि प्रहरी परिचालन गरी युवाहरूलाई पक्राउ गरी मन्त्री शाहलाई सुरक्षित साथ गन्तव्य स्थल पुर्याइएको थियो। त्यसक्रममा राजपा नेपालका हिरेन्द्र सिंह लगायतका केही युवाहरूले मन्त्री शाहलाई कालो झण्डा समेत देखाएका छन्। शुक्रबार राजपा नेपालका धनुषा जिल्ला अध्यक्ष मण्डलका सदस्य ज्ञानेन्द्र झा मन्त्री शाहको चेम्बरमा गुनासो गर्न पुग्दा मन्त्री शाहले नेता झालाई अपशब्द प्रयोग गरी अपमान गरेको नेता झाको भनाइ छ। त्यसपछि नेता झाले सामाजिक सञ्जालमा मन्त्री शाहलाई जनकपुरको कुनै कार्यक्रममा सहभागी भएर देखाउन चुनौती दिँदै यदि सहभागी भए कालो मोसो गर्ने चेतावनी दिनुभएको थियो। मन्त्री शाह राजपा नेपालबाट सरकारमा सहभागी हुनुहुन्छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। मालीको मोप्ती क्षेत्रस्थित आदिवासी बासिन्दाको बाहुल्य रहेको एक गाउँमा हतियारधारी समूहको आक्रमणबाट 21 जना बेपत्ता भएका छन्।
उनीहरूको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। नाइस समाचारमा अब पालो खेलकुद समाचारको। मचिन्द्र फुटबल क्लबले पहिलो पटक शहीद स्मारक डिभिजन लिग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मचिन्द्रले लिगमा ऐतिहासिक उपाधि जितेको हो। विक्रमसम्म 2060 सालमा पहिलो पटक ए डिभिजन लिगमा उक्लिएको मचिन्द्रले 16 वर्षपछि लिगको उपाधि जितेको हो। फाइनल सरह रहेको अन्तिम खेलमा मचिन्द्रको जितमा आत्मघाती गोल निर्णायक बन्यो। निकै रोमाञ्चक बनेको खेलको 33औं मिनेटमा आर्मीका विकास तामाङले आत्मघाती गोल गरेका थिए। जितसँगै मचिन्द्रले 13 खेलमा 31 अङ्क जोड्दै उपाधि जितेको हो। गत सिजन खराब प्रदर्शनको कारण एक अङ्क सुरुवातबाटै घटेको मचिन्द्रले 13 खेलमा 10 जित र 2 बराबरी र 1 हारको नतिजा निकाल्यो। उपाधि जित्ने क्रममा मचिन्द्रले आर्मीलाई 2 अङ्कले पछि पार्यो। अन्तिम खेलमा चुकेको आर्मीले 29 अङ्क जोडेको छ। आर्मीले 9 जित, 2 बराबरी र 2 हारको सामना गर्यो। उपाधिसँगै मचिन्द्रले 50 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता आर्मीले 35 लाखमा चित्त बुझाएको छ। एन्फाले यस सिजन शीर्ष 6मा रहने टिमलाई पुरस्कृत गरिएको छ। लिगमा 28 अङ्क जोडेको मनाङ मर्स्याङ्दी क्लब तेस्रो, 26 अङ्क जोडेको 3 स्टार चौथो र 20 अङ्क जोडेको नेपाल पुलिस क्लब पाँचौं स्थानमा रह्यो। 19 अङ्क जोडेर जावलाखेल युथ क्लब छैटौं स्थानमा रहन सफल भयो। यस सिजन 4 अङ्क जोडेको सरस्वती युथ क्लब बी डिभिजनमा घटुवा भएको छ। यसैबीच लिगमा त्रिभुवन आर्मी क्लबका फरवार्ड भरत खवास उत्कृष्ट फरवार्ड चुनिएका छन्। यस्तै उत्कृष्ट मिडफिल्डर च्याम्पियन टिम मचिन्द्रका विशाल राई बी चुनिए। उत्कृष्ट डिफेन्डर 3 स्टारका अनन्त तामाङ, उत्कृष्ट गोलकिपर मनाङका दीप कार्की र उत्कृष्ट प्रशिक्षक मचिन्द्रका प्रवेश कटवाल चुनिएका छन्। उत्कृष्ट फरवार्ड, मिडफिल्डर, डिफेन्डर, गोलकिपर र प्रशिक्षकले झनै 1,50,000 प्राप्त गरे। यस्तै लिगका युवा खेलाडी भन्दै एनआरटीका दर्शन गुरुङले मणि विक्रम शाह स्मृति युवा खेलाडी अवार्ड पाए। उनले 1 लाख प्राप्त गरे। आर्मीका धावक होमलाल श्रेष्ठले पाँचौं प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि जितेका छन्। काठमाडौँमा शनिबार भएको म्याराथनमा होमलालले निर्धारित 42.195 किलोमिटरको दूरी 1 घण्टा 22 मिनट 17 सेकेन्डमा पुरा गर्दै उपाधि जितेका हुन्। उनले डिफेन्डिङ च्याम्पियन आर्मीकै कृष्ण बस्नेतलाई 1 मिनट 32 सेकेन्डले पछि पार्दै पहिलो पटक उपाधि जितेका हुन्। व्यक्तिगत कारणले 13औं साग गुमाएका कृष्ण बस्नेतले उपाधि रक्षा गर्न सकेनन्। 2 घण्टा 23 मिनट 49 सेकेन्डमा दूरी तय गर्दै दोस्रो स्थानमा दौड सकाएका थिए। आर्मीको वर्चस्व रहेको म्याराथनमा आर्मीकै नवराज साउद तेस्रो भए। उनले 2 घण्टा 29 मिनट 37 सेकेन्डमा दूरी पार गरे। आर्मीका ज्ञानप्रसाद भट्टराई र वेद सुनुवार क्रमशः चौथो र पाँचौं भएका थिए। हाफ म्याराथनमा महिलातर्फ उपाधि सशस्त्र प्रहरी बलकी पुष्पा भण्डारीले जितेकी छिन्। उनले निर्धारित दूरी 1 घण्टा 17 मिनट 8 सेकेन्डमा पुरा गरिन्। पुलिसकी राजपुरा पछाइले 1 घण्टा 18 मिनट 37 सेकेन्डमा तथा आर्मीकी विश्वरूपा बुढा 1 घण्टा 20 मिनट 22 सेकेन्डमा दूरी पार गर्दै दोस्रो र तेस्रो भए। हाफ म्याराथनको 45 वर्ष मुनि भारतीय सेनाका तीर्थ पुनले 1 घण्टा 5 मिनट 5 सेकेन्डमा दूरी पार गर्दै पहिलो भए। आर्मीका खगेन्द्र भाटले 1 घण्टा 5 मिनट र 58 सेकेन्डमा दूरी पार गर्दै दोस्रो तथा आर्मीकै दीपक अधिकारीले 1 घण्टा 7 मिनट 2 सेकेन्ड सहित तेस्रो भए। 45 वर्षमाथि धर्म महर्जन पहिलो, भीमबहादुर गुरुङ दोस्रो र भीमसेन आवालले तेस्रो भए। 10 किलोमिटर गैर सैनिक सन्तोषनाथ योगी, विष्णुकुमार तामाङ र सागर श्रेष्ठ क्रमशः पहिलो, दोस्रो र तेस्रो भए। 10 किमी सैनिक सहचारी पुरुषमा भूपेन्द्र सिंह राउत पहिलो, घिसेन घले दोस्रो र दुरा इमुरुगन तेस्रो भए। 10 किमी अधिकृत पुरुषतर्फ नवराज थापा पहिलो, अजय जङ सुवेदी दोस्रो र चन्द्रबहादुर थापा तेस्रो भए। त्यस्तै महिलामा देवी पुन, रश्मिला अर्याल र सीता कुँवर क्रमशः पहिलो, दोस्रो र तेस्रो भए। 5 किमी छात्रतर्फ सैनिक आवासीय महाविद्यालयका ईश्वरचन्द बस्नेत पहिलो भए। सैनिककै प्रवीणराज अधिकारी दोस्रो र धापसी टिलिङटारका सबिन राई तेस्रो भए। म्याराथन विजेताले 1,25,000 रुपियाँसँगै एक थान मोटरसाइकल प्राप्त गरे। दोस्रोले 65,000, तेस्रोले 35,000, चौथोले 25,000, पाँचौले 15,000, छैटौँले 10,000, सातौँले 7,000, आठौँले 5, नवौले 3 र दसौँले 2,000 हात पारेका छन्।
हाफ म्याराथनतर्फ 45 वर्षसम्मका पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः 50,000, 35,000 र 25,000 प्राप्त गरे। हाफ म्याराथनको 45 वर्षमाथि उमेर समूहका खेलाडीले 40,000, 25,000 र 15,000 पाए। 10 किमी दौडमा पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः 10,000, 7,000 र 5,000 पाएका छन्। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।